काङ्ग्रेस एमाले लोकतन्त्र मर्न नदिने ओलीको जिकिर। यो देश काङ्ग्रेस र एमालेको वीरता होइन, सरकारलाई प्रचण्डको चेतावनी। धेरै अभद्र भए सडकमै घिसारेर जवाफ माग्छौँ। प्रधानमन्त्रीले लिएको जग्गा दान होइन घुस हो भन्दै रासोपाको दाबी। रविलाई हर हालतमा बचाउनै पर्छ भनेर ओलीले नै भन्नुभएको थियो भन्दै प्रचण्डको खुलासा। सरकार सच्चिएन भने तमसा हेरेर नबस्ने, अर्को कदमका लागि तयार रहन श्रेष्ठको आग्रह। सरकार विरुद्ध माओवादीको खबरदारी जुलुस। रविलाई रिहाई गर्न सरकारसँग माग गर्ने रासोपाको निर्णय। आन्दोलन जारी राख्ने, राजनीतिक प्रतिशोध राखेर हिरासतमा राखिएको निष्कर्ष। कुलमानका पक्षमा शेखर कोइराला, सरकारको गरे आलोचना। रवि लामिछाने पक्राउ गरेर आफ्नो दलका भ्रष्ट जोगाएको तामाङको टिप्पणी। जनमत र काङ्ग्रेस कार्यकर्ताबीच प्रहरी कार्यालयमै झडप, पूर्व मन्त्रीको गाडी तोडफोड। शनिबारको जुलुसले माओवादीको ओह्रालो यात्राको श्रृङ्खला प्रष्ट देखाएको रिजालको टिप्पणी। सहकारी ठगीमा मुछिएका सबैलाई छानबिनको दायरामा ल्याउने गुरुङको प्रतिबद्धता। सरकारको यो रवैया हेरेर चुप बस्न नसक्ने माओवादीको चेतावनी। उपेन्द्र यादवले सत्ता लोलुपताका कारण पटक पटक मधेससँग धोका गरेको यादवको जिकिर। प्रधानमन्त्री ओलीले अर्ब घुस खाँदा केही नहुने रहेछ भन्दै यादवको आरोप। आत्मा आलोचित हुँदै बाबुरामको आह्वान, हामीले बाटो बिरायौँ, वैकल्पिक शक्तिको निर्माणमा जुटौँ। जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। माल्टा पठाइदिन्छु भन्दै ठगी गर्ने पक्राउ। अमेरिकामा विश्वकप लिग 2 खेल्ने नेपाली टिम घोषणा। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 11 गते आइतबार, इस्वीसम्म 2024 अक्टोबर 27 तारिक। अब सुन्न समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेपाली काङ्ग्रेसले लोकतन्त्र मर्न नदिने बताएका छन्। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उनले राजनीतिक परिवर्तनका लागि काङ्ग्रेस र एमाले असाधारण योगदान गरेको बताए। अहिलेको सरकार नेकपा एमाले, नेपाली काङ्ग्रेस यी दुईवटा नेपालको राजनीतिक, सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरू, योगदानका कुराहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुराहरूका लागि यी पार्टीहरू सदैव अग्रणी रहेका हुनाले यिनले असाधारण योगदान पनि गरेका छन्। यिनको प्रतिबद्धता छ, यी पार्टीले डेमोक्रेसी मर्न दिँदैनन्। प्रधानमन्त्री ओलीले वन क्षेत्रलाई सरकारले 40% भन्दा तल झर्न नदिने प्रतिबद्धता जनाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टमबाट भद्र तरिकाले सरकारसँग जवाफ माग्ने र त्यसपछि पनि अभद्र भए सडकमै घिसार्ने चेतावनी दिएका छन्। अध्यक्ष प्रचण्डले अभद्र भए सडकमै घिसारेर अभद्र तरिकाबाटै जवाफ मागिने दावी गरे। तिमीहरूलाई के लाग्छ, माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो, जवाफ दिनु पर्दैन भन्ने लागेको छ। प्रचण्डले भने संसदको रोस्टमबाट भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाफ। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाफ। उनले अघिल्लो महिना आएको बाढीका कारण ललितपुरको नक्खुमा एक परिवारले 4 घण्टासम्म उद्धार नपाएको प्रसङ्ग कोट्याउँदै त्यहाँ सरकार मरेको दावी गरे। टिनको छानोमाथि उभिएको एउटा परिवारले काठमाडौँको मुटुमा एउटा परिवारले उद्धार पाएन। त्यहाँ केवल एउटा परिवारको ज्यान गएको होइन, त्यहाँ मरेको सरकार हो। यिनीहरूको सरकारले यो दिनमा 70 नम्बर ल्यायो रे। अहिले नै 70 भएपछि सरकारले 100 नम्बर कस्तो होला सोच्नु भएको छ, प्रचण्डले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले किर्तिपुरमा मौन प्रदर्शन गरेको छ। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सरकारले पक्राउ गरेको भन्दै काठमाडौँको किर्तिपुरमा प्रदर्शन गरेको। प्रदर्शनपछि बोल्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले रासोपा आफैमा आन्दोलन भएको बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरे। उनले प्रधानमन्त्री ओलीले पार्टीको नाममा व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा दान लिएको नभई घुस लिएको दावी गरे। एमाले 10 रोपनी 14 आना जग्गा दान लिएको छ, जोसँग सरकारवादी भएर ललिता निवास काण्डमा मुद्दा चलिरहेको छ। 9 अर्ब बिगो भराउनु पर्ने मुद्दा छ। त्यही व्यक्तिसँग 100 करोडको जग्गा दान लिने निर्णय गरेको छ। त्यो दान होइन, घुस हो। एक ठाउँमा सरकारको जग्गा दोहन गर्ने, अर्को ठाउँमा दिने, यो चाहिँ सङ्गठित अपराध हो, सङ्गठित ठगी हो। यो एउटा केसमा मात्रै भएको छैन, गिरिबन्धुमा पनि सङ्गठित ठगी भएको छ। उनले ठुला दलहरूले सङ्गठित ठगी गरेकै कारणले देश अगाडि बढ्न नसकेको जिकिर गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई बचाउनै पर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको दावी गरेका छन्। संसदमा सहकारीबारे बहस चल्दै गर्दा आफू छानबिन समिति बनाउनु पर्छ भन्नेतिर रहेको भए पनि ओली भने बचाउनै पर्छ भनेर लागेको प्रचण्डले दावी गरे। रवि लामिछानेसँग कुरा गर्दा पनि समिति बनाएर छानबिन गर्दा ठिक हो, तपाईँ दोषी हो भने कारबाही भोग्न तयार हुनुपर्छ, दोषी होइन भने उन्मुक्ति दिनुपर्छ भनेको थिएँ। त्यही अनुसार रविले पनि बनोस् भनेको। त्यति बेला छानबिन समिति बन्न हुँदैन, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। म प्रष्टसँग भन्न चाहन्छु, प्रचण्डले भने। तर सरकारले पछिल्लो पटक लामिछानेलाई पक्राउ गर्दा अपनाएको रवैयाप्रति आफूहरूको आपत्ति रहेको बताए। सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। उनले आफ्नो पार्टीले गरेको सकारात्मक र राम्रा कामका कारणले जनताले एकपटक माओवादीलाई नै हेर्नुपर्ने ठानेको जिकिर समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार नसच्चिए तमसा हेरेर नबस्ने चेतावनी दिएका छन्। सरकारलाई गलत काम सच्याउनका लागि अहिले खबरदारी मात्रै गरिएको, नसच्चिए तमसा हेरेर नबस्ने बताएका हुन्। सरकार सच्चिएन भने तमसा हेरेर बस्दैनौ, अर्को कदमका लागि तयार हुनुहोला, उनले कार्यकर्ताहरूलाई भने। उनले माओवादी नेतृत्वको सरकार ढाल्नुको उद्देश्य अहिलेको सरकारले गरिरहेको कामबाट प्रष्ट झल्किने पनि बताए। यस्तो सरकारले माओवादीलाई कानुनी शासनको शिक्षा दिन नमिल्ने पनि बताए। ललिता निवास प्रकरणमा अदालतमा मुद्दा विचाराधीन छ। देशको प्रधानमन्त्रीले एउटा अदालतले दोषी ठहर गरेको र अर्को अदालतमा विचाराधीन अवस्थामा त्यस्तो गर्न मिल्छ, उनले भने। यसले पनि सरकार कसको पक्षमा काम गरिरहेको छ भन्ने स्पष्ट हुने उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले शनिबार काठमाडौँमा खबरदारी जुलुस निकालेको छ। पार्टीको बागमती प्रदेश कमिटिको आयोजनामा माओवादी केन्द्रले शनिबार काठमाडौँमा खबरदारी जुलुस निकालेको। सरकारको गलत कदमको विरोध र गर्नुपर्ने कामको ध्यानाकर्षण गराउन माओवादी केन्द्रले खबरदारी जुलुस निकालेको। जुलुसमा माओवादीका शीर्ष नेताहरू पनि सहभागी रहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर हिरासतमा राखेको निष्कर्ष निकाल्दै सरकारसँग अविलम्ब चाँडो रिहाईको लागि माग गर्ने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले राजनीतिक प्रतिशोध त्यागेर सभापति लामिछानेलाई रिहाईको माग गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले बताए। पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेर र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखेकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ, पार्टी निर्णयमा भनिएको छ। पार्टी सभापति लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी प्रहरीले कास्की हिरासतमा राखेको छ। सहकारी ठगी प्रकरणका अनुसन्धानका लागि हिरासतमा रहेका लामिछानेको पक्राउ विरुद्ध आफूहरूको आन्दोलन जारी राख्ने निर्णय भएको झाले बताएका छन्। राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्तासहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने निर्णयमा भनिएको छ। उद्योगीसँग विद्युत बक्यौदा उठाउने विषयमा सरकार र नेपाल प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच विवाद भइरहेका बेला सत्तारूढ नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर शेखर कोइरालाले भने कुलमानको पक्ष लिएका छन्। कोइरालाले कुलमानले चालेको कदम सही भएको बताएका छन्। अहिले कुलमानको इस्युमा सरकार अघि बढेको छ। अस्ति पनि बोर्डको बैठकमा कुलमानजी र मन्त्रीजीको कुरा मिलेन। अर्बौंको बक्यौताको कुरा छ। देशको परिस्थिति कस्तो छ भने ऋण लिएर देश चलिरहेको छ। सरकार भन्छ तिमी अहिले बक्यौता नल्याऊ, बक्यौता लिएन भने देश चल्छ कसरी, लिने हो कि होइन, उनले प्रश्न गरेका छन्। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य परशुराम तामाङले काङ्ग्रेस एमाले आफ्नो दलका भ्रष्टहरूको संरक्षण गरेर रवि लामिछानेलाई पक्राउ गरेको बताएका छन्। अहिलेको सरकार दलाल र बिचौलियालाई राज गर्न दिनका लागि मात्रै बनेको बताए। असोज 11 र 12 गते आएको बाढी पहिरोको घटनामा सरकार लाचार बनेको बताउँदै यो सरकार घुम्न र भोज खान व्यस्त भएको बताए। देशलाई आपत पर्दा केपी ओली अमेरिका भ्रमणमा मस्त भएको उल्लेख गर्दै जनताप्रति उत्तरदायी नभएको बताए। उनले प्रधानमन्त्री ओलीलाई नैतिकताको आधारमा राजीनामा दिन आग्रह गरे। नेता तामाङले सरकारले नैतिक धरातल गुमाएको, मुद्दा चलेको व्यापारीबाट अरबौं घुस लिएको भन्दै आपत्ति जनाए। उनले संविधान संशोधन गर्ने हिम्मत भए स्थायी सरकारका लागि कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्न आँट गर्न समेत चुनौती दिएका छन्।
लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा संसदीय दलका नेता सीके गुप्तामाथि प्रहरी कार्यालय अगाडि काङ्ग्रेस कार्यकर्ताले हातपात गरेका छन्। इपरका लुम्बिनीको प्राङ्गणमा शनिबार पुगेका उनलाई काङ्ग्रेस निकट युवाहरूको समूहले हातपात गरेका छन्। रूपेन्द्रको लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित इपरका अगाडि दुई समूहको विवादमा पुगेका गुप्तामाथि युवाहरूको समूहले हातपात गरेको। हातपातपछि आफूलाई असुरक्षित महसुस गर्दै प्रहरी कार्यालयभित्रै 1.5 घण्टादेखि बस्दै आएको उनले जानकारी दिए। उनले काङ्ग्रेस नेता फकुरुद्दिन खानको भतिज एलाज खान, बचन खान सहितको समूहले आक्रमण गरेको गुप्ताले बताए। इपरका लुम्बिनीका इन्चार्ज प्रहरीका अनुसार दुई समूहबीच उत्पन्न विवादका बीच सांसद गुप्ता आफ्नो कार्यालयतर्फ आउँदै गर्दा बाटोमा हातपात भएको जानकारी दिए। इपरका अगाडि गुप्ता सवार बागमती प्रदेश 3016 6627 नम्बरको गाडीलाई रोकेर युवाहरूको समूहले हातपातको प्रयास गरेको थियो। नेकपा एमालेका नेता विष्णु रिजालले नेकपा माओवादी केन्द्रको ओह्रालो यात्राको श्रृङ्खला शनिबार काठमाडौँमा गरेको प्रदर्शनले देखिएको टिप्पणी गरेका छन्। शनिबार माओवादीले सरकार विरुद्ध खबरदारी सभा गर्नु अघि निकालिएको जुलुसले माओवादीको ओह्रालो यात्रा देखाएको बताए। उनले माओवादीको 2066मा कथित नागरिक सर्वोच्चताका लागि भएको अनिश्चितकालीन आम हडताल पनि देखिएकै भोगिएको स्मरण गरे। सहरी जनविद्रोह पनि देखिएकै हो। 2070को निर्वाचनमा शर्मा नामक पराजय भएपछिको अदृश्य धाँधलीका विरुद्धको आन्दोलन पनि देखिएको हो। शनिबारको जनप्रदर्शन पनि देखियो। शनिबारको जुलुसबाट थप प्रष्ट भएको छ, माओवादीको ओह्रालो श्रृङ्खला यहीँ रोकिनेवाला छैन। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार जनताको नभएर सीमित दलाल, पुँजीपति, बिचौलिया वर्गको भएको आरोप लगाएका छन्। सरकार विरुद्धको खबरदारी सभालाई सम्बोधन गर्दै यो सरकार कसैले बनाइदिएको भन्ने अध्यक्ष प्रचण्डको भनाइ पुष्टि भएको दावी गरे। उनले यो सरकारले जनताको हितमा कुनै काम नगरेको बताए। उनले ओली नेतृत्वको सरकारले लोकतन्त्रको कुरा गर्नु हास्यास्पद भएको टिप्पणी गरे। झम्टी झम्टी प्रतिनिधि सभालाई विघटन गर्न खोज्नेले आज पनि पार्टी फुटाउनको लागि अनेक हरकत गरिरहेको छ। पार्टीहरूलाई कमजोर गरेर लोकतन्त्रको रक्षा हुन सक्छ? लोकतन्त्रको भावना सरकारमा बसेका भन्दा हामीले बढी बुझेका छौँ। उनले कल्पना नै नगरेको घटनाहरू आइपरेकाले सचेत भएर हिँड्नुपर्ने भनाइ छ। हामीले गरेको यो खबरदारी पुगेन भने देशव्यापी रूपमा जनपरिचालन गर्नेछौँ। सरकारको रवैया हेरेर निकै सशक्त आन्दोलनको तयारीमा छौँ। उनले सरकारले भ्रष्टाचारी र बिचौलियालाई संरक्षण गर्न लागि परेको आरोप लगाएका छन्। संघीय खानेपानी मन्त्री प्रदीप यादवले जसपा नेपाल नेतृत्वको अनैतिक सम्झौताको प्रवृत्ति जनआकांक्षासँग मेल नखाने बताएका छन्। सत्ता लोलुपताका कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पटक पटक मधेसका जनतासँग धोका गरेको मन्त्री यादवको भनाइ थियो। सत्ता लोलुपताका कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पटक पटक मधेसका जनतासँग धोका गरेको सर्वविदितै छ। हामी त्यस्तो छैनौँ। हामी केवल राजनीति गर्न होइन, जनताको जीवन स्तर सुधार्न र स्थायी परिवर्तन ल्याउनका निम्ति आएका छौँ। जसपा नै अबको विकल्प हो, यादवको भनाइरहेको छ। माओवादी केन्द्रका मध्य प्रदेशका नेता रामेश्वर राय यादवले प्रधानमन्त्री केपी ओलीले पार्टी कार्यालयका लागि खुलेआम घुस खाएको बताएका छन्। साना कर्मचारीले 2-4 हजार घुस खाँदा समात्ने गरेकोमा ओलीले खुलेआम अर्ब रुपियाँ घुस खाने प्रणालीको सुरुवात गरेको आरोप लगाए। यो सरकारले अर्ब घुस खाने क्रम गर्यो। विद्युत प्राधिकरण जस्ता संस्थालाई निजीकरण गर्ने षड्यन्त्र गरिरहेको छ। यसमा माओवादी केन्द्र सचेत रहेको छ। माओवादी केन्द्रले सुरु गरेको भ्रष्टाचार नियन्त्रण अभियानको फाइललाई यो सरकारले अघि बढाएन भने म यहीँबाट खबरदार भन्न चाहन्छु। यदि तिमीले सकेनौ भने माओवादीले हिजोको बुद्धि र तागत बिसाएको छैन भन्न चाहन्छु। देशमा ठूलो परिवर्तन ल्याए पनि केपी ओली सरकारले प्रतिगमन ल्याउन खोजेको बताउँदै परिवर्तनको उपलब्धि उल्टाउन खोजे माओवादीले हात बाँधेर नबस्ने चेतावनी दिएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति अभियानको स्थापना कालदेखिका सबैलाई पुनः पार्टीमा एकताबद्ध हुन आह्वान गरेका छन्। उनले देशमा सच्चा अग्रगामी वैकल्पिक शक्तिको निर्माणमा जुट्न सबैलाई आह्वान गरेका हुन्। यात्रा गर्दा बाटो बिराएमा हराएमा जहाँबाट बिराएको हो त्यहीँ फर्कुनु भन्ने लोकोक्ति छ। हामीले पनि जानेर नजानेर नयाँ शक्ति निर्माण गर्ने क्रममा बाटो बिरायौँ। म आफ्नो हिस्सामा पर्ने गल्ती कमजोरीप्रति आत्मा आलोचित हुँदै कसैप्रति कुनै आग्रह पूर्वाग्रह नराखी सबै साथीहरूलाई यो महाअभियानमा एकताबद्ध हुन हार्दिक अनुरोध गर्दछु। उनले स्थापनाकालीन प्रतिबद्धताहरू र विशेषतः ऐतिहासिक लुम्बिनी सङ्कल्प पुनः एकपटक स्मरण गर्न समेत आग्रह गरेका छन्।
दाङमा बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा जीपका चालक दाङको दङ्सी शरण गाउँपालिका 4 निवासी 22 वर्षीय हिरामणि बुढा र सल्यान कपुरबोट गाउँपालिका 6 निवासी 19 वर्षीय सुरेश खड्काको मृत्यु भएको यी परका तुलसीपुरले जनाएको छ। राप्ती लोकमार्ग अन्तर्गत तुलसीपुर महानगरपालिका 3 7 तलेमा रा 1 ज 822 नम्बरको बोलेरो पिकअप गाडी दुर्घटना हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको। प्रहरीका अनुसार गाडी 300 मिटर तल खसेको छ। गाडी सल्यानबाट तुलसीपुरतर्फ आउँदै गर्दा दुर्घटनामा परेको थियो। वैदेशिक रोजगारमा माल्टा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा सिरा नगरपालिका 10 घर भई काठमाडौँ महानगरपालिका 31 मध्य बानेश्वर बस्ने 28 वर्षीय मनोज काफ्लेलाई प्रहरीले पक्राउ गरेको छ। मनोजले माल्टा पठाइदिन्छु भन्दै एकजना पीडितबाट नगद 7,30,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। जनमत पार्टीका उपाध्यक्ष तथा पूर्व मन्त्री तथा उद्योग समितिका सभापति अब्दुल खानले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ प्रकरणमा पार्टी अध्यक्ष सीके राउतले एउटा दलको अध्यक्षको हिसाबले अभिव्यक्ति दिएको स्पष्ट पारेका छन्। उनले रासोपाले छानबिन प्रक्रियालाई र न्यायालयलाई अवरोध पार्नु गलत भएको टिप्पणी गरे। राष्ट्रिय दलको अध्यक्षलाई गिरफ्तारी कुन नियतले गरियो भनेर लेख्नुभयो। सबल पक्ष के छ भने सत्ता गठबन्धनमै राउतको अभिव्यक्तिलाई लिएर बैठक बालुवाटारमा बोलाउनु भयो। नेताहरूबीच कुरा भयो। सत्ता गठबन्धन बीच बैठक नहुनु, छलफल नहुनु मतभेद भएको हो। त्यसकारण समय समयमा नेताहरूबीच छलफल हुनुपर्छ भन्ने कुरा भयो। सत्ता गठबन्धन एकमुख हुनुपर्छ भनेर सहमति भयो। त्यही सहमतिलाई हाम्रो पार्टीले पनि स्वीकार गरेको छ। अध्यक्ष राउतले पनि हस्ताक्षर गर्नुभयो। सत्ता घटकमा बसिसकेपछि सत्ता पक्षको हितमा काम गर्ने हो। सत्ताभन्दा बाहिर छैनौँ, गठबन्धन भित्रै छौँ, साथ र सहयोग रहन्छ। सङ्खुवासभाको चिचिला गाउँपालिका 4 मर्से पोखरीमा भीमबहादुर गुरुङको हत्या भएको छ। सामान्य विवादका क्रममा धारिलो खुकुरी प्रहार गरेर छिमेकी दुर्गा माया गुरुङले हत्या गरेको प्रहरी नायक उपरीक्षक दक्ष कुमार बस्नेतले बताए। हत्या भएको खबर स्थानीयले गरेपछि जिल्ला प्रहरी र चिचिला प्रहरी चौकीबाट खटिएको प्रहरीको टोलीले हत्यामा संलग्न दुर्गा मायालाई नियन्त्रणमा लिएको छ। उनको साथबाट प्रहरीले हत्यामा प्रयोग गरिएको धारिलो खुकुरी समेत बरामद गरेको प्रहरी नायक उपरीक्षक बस्नेतले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा पनि प्रदर्शन गरेको छ। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा प्रहरी हिरासतमा रहेका आफ्ना पार्टी सभापति रवि लामिछानेको पक्षमा रासोपा कार्यकर्ताले शनिबार दिउँसो चितवनको नारायणगढमा प्रदर्शन गरेको हो। उनीहरूले नारायणघाटको पुलचोकमा दिउँसो आधा घण्टा राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। राजमार्ग ठप्प हुँदा राजमार्ग हुँदै चल्ने सवारी साधनहरू रोकिएका थिए। रवि लामिछाने पक्राउ परेपछि उनीप्रति सरकारले प्रतिशोध साधेको भन्दै रासोपा आन्दोलित छ। लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे सन्देहपूर्ण धारणा राखेका छन्। बालेनले आगामी 2084 सालको निर्वाचन अगाडि पार्टी खोल्न सक्ने टीका टिप्पणी हुने गरे पनि बालेनको लोकप्रियताका बीच आफूले उनको वास्तविकता बुझ्न नसक भट्टराईको धारणा छ। बालेन के हुन् भन्ने मैले बुझेको छैन। एक खालको रहस्यमय पात्र जस्तो देखिन्छ। उनी हेर्दा पपुलर पनि देखिन्छन्। ट्रकहरूमा पनि बालेनको फोटो देखिन्छ। सामाजिक सञ्जाल हेर्दा पनि लोकप्रियता देखिन्छ। तर उनको वास्तविकता स्पष्ट नभएको यस्तो पृष्ठभूमिमा हाम्रो जस्तो जटिल भूराजनीतिक संरचनामा बढ्दो खतरनाक हुन सक्छन्। यद्यपि देशका लागि अग्रगामी सोच सहितको वैकल्पिक शक्ति चाहिँ चाहिने उनको भनाइ छ। अग्रगामी सोच राख्ने शक्तिहरूसँग विगतदेखि नै आफू सकारात्मक रहेको उल्लेख गर्दै भट्टराईले आफ्नो चाहना अबको चुनावमा त्यस्ता शक्तिहरूसँग तालमेल वा मोर्चाबन्दी गर्ने रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आउँदो मङ्सिर मसान्तसम्म सबै प्रदेश सम्मेलन सम्पन्न गर्न निर्देशन दिएको छ। पार्टी सचिव सोमप्रसाद पाण्डेले हाल कायम रहेको प्रदेश कमिटिलाई सम्मेलन सम्पन्न गर्न पत्राचार गरिएको जानकारी दिए। देशभर पार्टी सङ्गठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन तोकिएको समय सीमाभित्र सम्मेलन सम्पन्न गरी नयाँ कार्य समितिलाई नेतृत्व हस्तान्तरण गर्न निर्देशन दिएको उनले बताए। साथै पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा रहेको कार्यदलले सबै जनवर्गीय संगठनका प्रदेश इन्चार्ज तोक्न, नेताहरूको कार्य विभाजन, विभिन्न आयोग तथा विभाग गठन गर्न, नेताहरूको अनुभव, योगदान तथा सक्षमताको मूल्याङ्कन गरी नाम प्रस्ताव गर्ने जनाइएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासन कायम गर्ने क्रममा कानुनी प्रक्रिया अघि बढाउँदा विरोध गर्ने परिपाटीको अन्त्य हुन आवश्यक रहेको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनको कुरा गर्ने अनि गलत काम गर्ने व्यक्तिलाई पक्राउ गर्दा पक्राउ गर्नु हुँदैन भन्ने काम गरेको बताए। उनले नेकपा माओवादी केन्द्र लगायतका प्रतिपक्ष दलहरूले विधिको शासन कायम गर्ने क्रममा प्रतिरोध गरेको भन्दै आपत्ति जनाए। सरकारले विधिको शासन कायम गर्न अघि बढ्ने बताएका छन्। सरकारले 100 दिनमा राखेको लक्ष्य पूरा गरेको समेत दावी गरे। विपक्षले उठाएका आवाजहरू तर्कसंगत नरहेको जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा चितवनले रविमाथिको राजनीतिक प्रतिरोध विरुद्धको आन्दोलन नरोकिने बताएको छ। शनिबार राजसपा चितवनले आयोजना गरेको विरोध कार्यक्रमलाई सम्बोधन गर्दै नेताहरूले विरोध कार्यक्रम थप सशक्त बनाउने घोषणा गरेका हुन्। भरतपुरको शहीद चोकमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै राजसपाका केन्द्रीय सदस्य एवं सांसद विराज भक्त श्रेष्ठले राज्यको दमन विरुद्धको आन्दोलन नरोकिने बताए। वास्तविक सहकारी पीडितलाई जोगाएर सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको उनको भनाइ छ। अदालतबाट निष्पक्ष न्याय हुन नदिन सरकार लागेको भन्दै नेता श्रेष्ठले यसको प्रतिवाद गर्नुपर्ने बताए। सरकार वास्तविक सहकारी ठगीलाई जोगाएर रविमाथि राजनीतिक प्रतिशोध साध्न उद्धत भयो, पार्टीका केन्द्रीय सदस्य एवं सांसद समेत रहेका नेता श्रेष्ठले भने। यसको विरुद्ध एकजुट भएर उभिनुको विकल्प छैन। विरोधका कार्यक्रम झनै सशक्त बनाउनु पर्दछ। अविरल वर्षाका कारण बन्द रसुवागढी केरुङ अन्तर्राष्ट्रिय राजमार्ग यही सोमबारदेखि सञ्चालनमा ल्याउने गरी चिनिया पक्षले तयारी गरेको छ। अविरल वर्षाले क्षति पुर्याई गत असोज 12 गतेबाट अवरुद्ध चिनिया भूभागको सडक आइतबारसम्म पुनर्निर्माण सम्पन्न गरी सोमबारबाट यातायात सञ्चालनमा ल्याउने सीमा क्षेत्रका समकक्षीले टेलिफोन मार्फत जानकारी दिएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताए। राजमार्ग सञ्चालनमा ल्याई नेपाल चीन बीचको व्यापार व्यवसाय अभिवृद्धि गराउने कार्यक्रममा लासा सहित नेपाली वाणिज्य महादूत नवराज ढकालद्वारा सहजीकरणमा ठूलो सहयोग मिलेको प्रजिय पौडेलले बताए। रसुवागढी केरुङ खण्ड अन्तर्गत ठोङ्सा नजिक चिनिया पाखामा पहिरो जाँदा अवरुद्ध भएको थियो। सडक अवरुद्ध हुँदा चिनिया माल सामान ढुवानी गर्ने सवारी साधन टिमुरे क्षेत्रमै रहेको पाङसिङ स्थित चिनिया ठूलो ढुवानी कम्पनी मुसा ट्रान्सपोर्टले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भाटभटेनीमा प्रचण्डको सेयर नरहेको भनी प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्पष्ट पारिसकेको बताएका छन्। भाटभटेनीमा प्रचण्डको सेयर हो भनी धेरैले भ्रम फैलाएका थिए, तर अहिले आएर प्रधानमन्त्री ओलीले स्पष्ट गरिसकेको बताए। आफ्नो नेतृत्वको सरकारले भाटभटेनीका मालिकलाई कारवाही गरेको थियो, तर अहिले प्रधानमन्त्री ओलीले त्यसलाई संरक्षण गरेका कारण ओली पनि भ्रष्टाचारी रहेको दावी गरे। यो सरकारले यस्ता धेरै काम गरेका छन्, हाम्रो लागि राम्रो भइरहेको छ। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसँग एमाले पार्टी कार्यालय निर्माणका लागि जग्गा उपहार लिएको छ। सो जग्गा लिएपछि अहिले प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। प्रचण्ड नेतृत्व सरकारको पालामा बालुवाटारको ललिता निवासको जग्गा खरिद गरेको प्रकरणमा मिनबहादुर गुरुङ पक्राउ परी छुटेका थिए। यसपछि उनी विवाद र चर्चाको पात्र बनिरहेका छन्। आइसिसी विश्वकप लिग 2 खेल्ने नेपाली टोली घोषणा भएको छ। शनिबार नेपाल क्रिकेट संघ क्यानले विश्वकप लिग 2 खेल्ने नेपाली टोली घोषणा गरेको। टोलीमा कप्तान रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउ, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल र सन्दीप लामिछाने परेका छन्। देव खनाल र सागर ढकाललाई रिजर्भमा राखिएको छ। अमेरिका र स्कटल्यान्डसँग लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली अमेरिकामा छ। नेपालले लिग 2 को पहिलो खेल आज बेलुका 9:15 बजे अमेरिकासँग खेल्नेछ। दोस्रो खेल मंगलबार स्कटल्यान्डसँग र नोभेम्बर 2 मा पुनः अमेरिका र नोभेम्बर 4 मा अमेरिकासँग खेल्नेछ। लिग 2 खेल्नु अघि नेपालले अमेरिकासँग T20 series खेलेको थियो। सिरिज नेपालले क्लिन स्वीप गरेको थियो। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।